उपस्थित भएका थिए। हाम्रो सोचाइ के थियो भने असल सिर्जना छ भनेपछि चाहे पञ्च हुन् अथवा चाहिँ जोसुकै हुन्, तिनको चाहिँ कृति, तिनको रचना हामीले चाहिँ अन्तर्ध्वनिमा, यो 24 सालको कुरा गर्दैछु मैले, तिनका रचनाहरू हामीले चाहिँ अन्तर्ध्वनिमा स्थान दिनुपर्छ, सबैलाई समेट्नुपर्छ भन्ने हाम्रो चाहिँ सोचाइ थियो। गुरुजीको पनि सोचाइ त्यस्तै थियो। तर पनि चाहिँ केही जुन पछि उनी टिक्न सकेनन् ती व्यक्तित्वहरू, समर्पणवादी पनि भए। त्यस्ता व्यक्तित्वहरूले निकै आलोचना गरे, तीव्र आलोचना गरे र अन्तर्ध्वनिलाई तहस नहस पार्ने प्रयास पनि भयो। त्यस्तो अवस्थामा पनि गुरुजीले चाहिँ टिकेर हामीहरूलाई समेटेर जसोतसो रचनाहरू चाहिँ प्रकाशन गर्दै त्यो अन्तर्ध्वनिले निरन्तरता पायो र आज चाहिँ यो अवस्थासम्म राप्ती साहित्य परिषदको सहप्रकाशन भएर यसले निरन्तरता पाएको छ। यदि त्यतिखेर उहाँले चाहिँ हात झिकिदिएको भए अथवा खुट्टा कमाएको भए सायद अन्तर्ध्वनि पनि विलिन हुन्थ्यो, राप्ती साहित्य परिषद पनि विलिन हुन्थ्यो। यहाँहरूलाई त्यति सम्झना छैन होला, त्यो समयमा सायद जन्मिनु पनि भएको हुँदैन थियो होला। भित्ताका पनि कान हुन्छन् भन्ने जमाना थिए त्यतिखेर। हामीले मिटिङ बैठक गर्दा अथवा दुई चारजना जुटेर कार्यक्रम सञ्चालन गर्दा बाटोदेखि दक्षिणतिरको चाहिँ कोठामा हामी जहाँ तह पर्छ त्यहाँतिर बसेर हाम्रो चाहिँ कार्यक्रम सम्पन्न गर्ने गर्थ्यौँ। र यसरी अनेक भुक्तभोगी, अनेक भुक्तवानहरू चाहिँ सहेर ती संस्थाहरूले के अरे चाहिँ आज गति लिएका छन् र एउटा राष्ट्रिय गौरवको रूपमा राप्ती साहित्य परिषद पनपनाएको छ। अब रह्यो, अब त गुरुजी थकानमा हुनुहुन्छ भन्ने यस्तो सोचाइ हामीमा आइरहेको थियो। त्यस्तो अवस्थामा पनि फेरि गुरुजीले एउटा उत्तरार्धको यात्रामा हिँडिरहेको अवस्थामा फेरि चाहिँ अक्षरधाम, जहाँ चाहिँ सहकारी संस्थाको रूप त्यहाँ चाहिँ रूप आयो, त्यहाँ चाहिँ पठन पाठनको साक्षर गराउने र चाहिँ सहकारी चाहिँ गतिविधि सञ्चालन गर्ने, त्यहाँका किसानहरूलाई समेट्ने, त्यहाँका जनताहरूलाई समेट्ने यस्तो किसिमको अभियानमा जुट्नुभयो। हामीलाई लाग्थ्यो किन यो नथाक्नु भएको होला, विश्राम गर्न छाडेर किन यसरी लागि पर्नु भएको होला भन्ने चाहिँ लाग्ने गर्थ्यो। तर भए पनि उहाँका अगाडि र चाहिँ हामीहरूले फेरि के भन्न सक्ने कुरा पनि भएन, भन्दैन त्यो पनि। लागे पुगेसम्म हामी गसी पछि पनि उहाँसँग साथ सङ्गतमा हिँडी नै रहे। र यस अर्थमा र मेरा चाहिँ अर्को कुरा, जुन मैले साहित्यमा क ख न न सिक्दै थिएँ, त्यस अवस्थामा पनि मेरा साहित्यमा केही निखार ल्याइदिने कुरामा पनि यस अर्थमा मैले गुरुजीलाई साहित्यिक गुरुको रूपमा मैले चाहिँ मान्ने गर्दछु। किनभने उहाँले चाहिँ सायद मार्गनिर्देशन नगरेको भए एउटा म कठिन परिस्थितिबाट गुज्रिरहेको किशोर म त्यत्तिकै चाहिँ विलिन हुने थिएँ। र चाहिँ त्यसतर्फ मलाई आज मलाई पढाउने गुरुहरू सबै दिवङ्गत भए पनि मेरो गुरुको नाममा एउटा आदरणीय चाहिँ मेरा के अरे चाहिँ साहित्यिक गुरु नारायण प्रसाद शर्मालाई मैले चाहिँ जीवित पाउँदा म पनि अत्यन्त मलाई उत्साह थपिएको। मलाई खोजेर सम्मान गर्ने कुरा मैले हिजो गुरुजीबाट फोनमा खबर पाउँदा म अत्यन्त भावविह्वल भएँ र यसरी चाहिँ फेरि मलाई यसरी चाहिँ सम्झना गर्नुभएछ भन्ने पनि लाग्यो। र आज यसरी यहाँ विद्वानहरूका सामनेमा, पत्रकारहरूका सामनेमा, साहित्यकारहरूका सामनेमा के अरे चाहिँ मलाई यसरी चाहिँ सम्मान मैले पाउँदाखेरि यसको खुसीको चाहिँ म वर्णन गर्न सक्ने अवस्था त्यतिखेर मसँग छैन। र हामीले चाहिँ साहित्यिक अभियान जब जब।